मलाई जहाँसम्म लाग्छ त्यो एकदमै अपराध हो उहाँलाई दोषी देखाउनु चाहिँ होइन। अब हामी तपाईँहरू अब हामी जनताको लागि उहाँले धेरै राम्रो काम गर्नुभएको छ, अनि उहाँ जस्तो पत्रकारलाई चाहिँ नराम्रो भन्ने मान्छे भनेको अब तपाईँको उनी गद्दार हो होइन मेरो विचारमा।
इमान्दार पत्रकार हुनुहुन्छ, त्यस्तो इमान्दार व्यक्तित्वले त्यो किसिमको क्रियाकलाप गर्छ भन्ने चाहिँ मलाई लाग्दैन, मेरो व्यक्तिगत विचारमा लाग्दैन। र अब
मान्छेहरूले अब फसाएर जालतेल गरेर उहाँलाई चाहिँ उयो लगेको छ। यसमा चाहिँ म अब त्यति
गरिरहेको छैन जस्तै लागिरहेको छ। अब उहाँमाथि अब आरोप लागिरहेको छ नि, भए तापनि अब उहाँलाई।
छुट्नु पर्यो होइन, नराम्रो गराएछ भने त्यही हो, फसी नै हाल्छ।
नमस्कार, हजुरहरूलाई स्वागत छ शुभ प्रभात मिडियामा। आज हामीले चाहिँ रवि लामिछानेको काण्डको बारेमा चाहिँ जनतासँग प्रतिक्रिया लिने तर्खर गरेका छौँ। यो हाम्रो प्रयासलाई हेरिदिनु होला। एक्सक्युज मी, नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, राजन गिरी।
अहिले यो रवि लामिछानेको बारेमा हजुरलाई केही थाहा होला?
रवि लामिछानेको बारेमा थाहा भन्दा पनि अब अहिले उहाँलाई पक्रेको छ होइन। अब एकजना पत्रकारले नै आत्महत्या गरेर चाहिँ दोषी चाहिँ उहाँलाई देखाएको छ होइन। अब त्यही हो हामीले सुनेको चाहिँ। अब मलाई जहाँसम्म लाग्छ त्यो एकदमै अपराध हो उहाँलाई दोषी देखाउनु चाहिँ होइन। अब हामी तपाईँहरू अब हामी जनताको लागि उहाँले धेरै राम्रो काम गर्नुभएको छ, अनि उहाँ जस्तो पत्रकारलाई चाहिँ नराम्रो भन्ने मान्छे भनेको अब तपाईँको उनी गद्दार हो होइन मेरो विचारमा चाहिँ। मलाई जहाँसम्म लाग्छ, मैले जाने अनुसार चाहिँ तपाईँको के भन्छ रवि लामिछानेलाई तपाईँको अब उसको कारणले गर्दाखेरि मलाई आत्महत्या गर्न बाध्य बनाएको छ भनेर चाहिँ उहाँ मर्नुभयो होइन त, आत्महत्या गर्नुभयो होइन। अनि त्यसको लागि त अनि उहाँको के गल्ती होला र हामीले बुझेअनुसार चाहिँ उहाँलाई फसाइएको हो जस्तो लाग्छ क्या मलाई। तपाईँको अब उहाँको रिस गर्ने मान्छेहरू धेरै भए होइन, राम्रो मान्छेलाई नेपालमा टिक्ने ठाउँ छैन, त्यही हो मेरो विचारमा चाहिँ त्यही लाग्छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अनि यति नै हो खासै। हजुर।
हस्, टाइमको लागि धेरै धेरै धन्यवाद। Thank you so much. हजुरको शुभ नाम?
मेरो किरण थापा।
हजुरलाई यो रवि लामिछानेको बारेमा अहिले केही सुन्नु भएको छ?
थाहा छ।
हजुर, यो अहिले उहाँ कस्टडीमा हुनुहुन्छ होइन, यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
अब रवि लामिछानेको बारेमा सबैलाई थाहा भएकै कुरा हो होइन। अब उहाँ कस्टडी हुनुहुन्छ है, कति 48 घन्टा भयो। अब जुन कारणले उहाँलाई थुनिएको छ होइन, त्यसको अब अनुसन्धान त हुनु बाँकी नै छ है। मेरो व्यक्तिगत विचारमा जसले समग्र अब नेपाली जनताको गरिब दुखीको अथवा नेपाली चेलीहरूको जहाँ विदेशमा पीडित छन् होइन, र विभिन्न कारणले प्रताडित दुःख पाएका होइन हाम्रो नेपाली दाजुभाइहरूको उद्धारको लागि पत्रकारको हैसियतले जसरी आफ्नो काम गरिरहनुहुन्छ उनीहरूले इमान्दारीपूर्वक, उहाँको इमान्दारी र उहाँको जुन त्याग एउटा सेक्रिफाइसको हिसाबले हेर्ने हो भने उहाँ एउटा अनेस्ट पत्रकार हुनुहुन्छ होइन, र जल्दो बल्दो पत्रकार नभनौँ, एउटा अनेस्ट इमान्दार, एकदमै इमान्दार पत्रकार हुनुहुन्छ। त्यस्तो इमान्दार व्यक्तित्वले त्यो किसिमको क्रियाकलाप गर्छ भन्ने चाहिँ मलाई लाग्दैन, मेरो व्यक्तिगत विचारमा चाहिँ लाग्दैन। र अब अहिलेको विभिन्न है हामी सामाजिक सञ्जालमा देख्छौँ नि इन्टरनेटमा होइन, विभिन्न किसिमको कसैलाई फसाउने, कसैलाई दुःख दिने किसिमका कामहरू नै नभएका होइनन्। त्यो त अब भविष्यमा अनुसन्धानपछि नै थाहा हुन्छ। त मेरो व्यक्तिगत विचारमा चाहिँ उहाँ त्यस्तो व्यक्तित्वमा पर्नुहुन्न लाग्छ मलाई, मेरो व्यक्तिगत विचारमा त्यो।
अरू केही भन्न चाहनुहुन्छ?
म रवि लामिछानेको चाहिँ रिहाईको माग गर्न चाहन्छु।
हस्, thank you so much टाइमको लागि। अर्को शुभ नाम?
आशा मोक्तान। सुन्ता तामाङ।
हजुरहरूले यो रवि लामिछानेको बारेमा अहिले सुन्नु भएको छ?
छ।
हजुर, अहिले कस्टडीमा हुनुहुन्छ उहाँ होइन, यसको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ कि?
अब एकदम नेपालकै अब राम्रै रिपोर्टर नै हो। जे होस् अब उहाँले यस्तो गरिरहेको छैन जस्तै लागिरहेको छ। अब उहाँमाथि अब आरोप लागिरहेको छ नि, भए तापनि अब उहाँलाई त्यस्तो गर्नुहुन्न भन्ने।
भनेपछि तपाईँलाई चाहिँ उहाँमाथि आरोप लागेको छ भन्ने छ, अरू केही भन्न चाहनुहुन्छ?
अरू होइन, जे होस् त्यो आरोप नै हो भन्न चाहन्छु। अनि उहाँ छिटो नै उहाँलाई रिहा गरियोस् भन्न चाहन्छु।
हस्, टाइमको लागि धेरै धेरै धन्यवाद। Thank you so much. नाम?
मेरो अर्जुन कुमार सापकोटा।
रवि लामिछानेको केस अहिले तपाईँलाई थाहा होला?
त्यति खासै त थाहा छैन, हल्का फल्का थाहा छ।
हजुर, उहाँलाई अहिले जेलमा लगेको छ होइन, कस्टडीमा हुनुहुन्छ, त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसरी कस्टडीमा लानुहुन्थेन उहाँले, अब त्यस्तो सोच्नु भयो गर्नुभएको थिएन। उहाँलाई चाहिँ अब फसाएको छ मान्छेहरूले, अब फसाएर जालतेल गरेर उहाँलाई चाहिँ उयो लगेको छ। यसमा चाहिँ म अब त्यति खासै थाहा छैन, अब के भन्नु, अब यति नै भन्न चाहन्छु, मलाई खास थाहा भएन त्यही भएर।
हस्, thank you so much टाइमको लागि। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कृष्ण तामाङ हो, तर म अब त्यो नाम मेरो अहिले नयाँ नाम छ, अब सबैले त्यही भनेर बोल्छ, डानियल तामाङ।
दानियल तामाङ।
यस हजुर।
अहिले तपाईँलाई यो रवि लामिछानेको बारेमा केही थाहा छ होला अहिलेको करेन्ट सिचुएसन?
खोइ मैले हल्ला चाहिँ सुनेको थिएँ यता, खोइ हाम्रो यो 12 बजेपछि यो हुन्छ नि बन्द हुँदैछ अरे के, अनि त्यसपछि खोइ के के भयो त्यसो।
उहाँ चाहिँ अहिले पुलिस कस्टडीमा हुनुहुन्छ होइन, यसको बारेमा के भन्न चाहनुहुन्छ?
के भन्नु त अब, भन्न त अब केही चाहनु छैन मेरो होइन, तर अब को हो, के गरेछ, के भएर पऱ्यो हो, त्यो त अब केही थाहा छैन होइन, त्यही नै हो।
अन्त्यमा अरू केही भन्न चाहनुहुन्छ?
अन्त्यमा त होइन अब त्यही हो, राम्रो गराएछ भने छुट्नु पऱ्यो होइन, नराम्रो गराएछ भने त्यही हो, फसी नै हाल्छ नि होइन, जसरी पनि त्यही त हो नि।
के भन्नुभयो? हस्, टाइमको लागि धेरै धेरै धन्यवाद। हस्, thank you so much. हस्।